2026 लाग्दै गर्दा जनवरी महिना नयाँ साल शनिको साढे सतीको अन्तिम चरण चल्दै गर्दा कुम्भ राशिका व्यक्तिहरूका लागि पाइला पाइलाको भविष्यवाणी जनवरी महिना 2026 को मासिक राशिफल मैले लिएर आएको छु। अङ्ग्रेजी वर्ष अनुसार 2025 समाप्त भएर नयाँ साल लाग्दै गर्दा 2026 मा जनवरी महिनामा कुम्भ राशिको लागि राम्रो नराम्रो, शुभ अशुभ, सफलता असफलता, भाग्य दुर्भाग्य, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि तपाईका लागि रोग ऋण शत्रु, देश विदेश, सन्तान, प्रेम, परिवार आदि समग्रमा पाइला पाइलाको छिन छिनको भविष्यवाणीमा यही जनवरी महिना 2026 को 1 तारिकबाट 30 तारिकसम्मको पूर्ण भविष्यवाणी रहेको छ। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयकमलबाट नमन टक्राउँदै नयाँ साल अङ्ग्रेजी वर्ष 2026 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुल पितृहरूले हजुरको कल्याण गरून्, रक्षा गरून् र कुण्डलीमा अरिष्ट दोषहरू छन् भने वाणीबाट सिद्धि भएका, पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वीबाट तपाईलाई सिद्धि भएका या नराम्रा दोषहरूले दुःख दिएको छ भने पनि ती दोषहरू अन्त भएर जाओस्, रोग ऋण अन्त भएर जाओस्, जीवनमा उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धि मिलोस् भनेर भगवती माताको चरण कमलमा नमन गर्दै नयाँ साल 2026 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। र जति पनि हामीलाई यो भिडियोमा हेर्दै हुनुहुन्छ उहाँहरूले लाइक, सेयर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। र ओम हम हनुमते नमः कुम्भ राशिका व्यक्तिले अवश्य लेख्न नबिर्सनुहोला र आफ्नो फेसबुकमा या साथीहरूलाई ट्याग गरेर साथ दिनुहोला, सबै माझमा पुर्याउने कोसिस गरिदिनुहोला। र कस्तो छ 2026 मा यहाँ कुम्भ राशिका व्यक्तिलाई यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै समस्या छ या औषधि उपचार गर्दा तपाईँको समस्याको समाधान भएको छैन भने हामीलाई प्रोफाइलमा राखिएको नम्बर, स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सबैको कल्याण होस्, सबैको जय होस्। राधे राधे। आउनुहोस् कुम्भ राशि। कुम्भ राशि 2026 को जनवरी महिनाको मासिक राशिफल छ। जनवरी महिना 2026 मा जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ लटरी लाग्नेवाला छ। अरबौं रुपियाँ, करोडौं रुपियाँको धन सम्पत्ति प्राप्ति हुनेछ, नयाँ जीवनको वृद्धि हुनेछ। जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण, शत्रुबाट कै आफन्तहरू गुमाइएको होला, ती समस्याबाट अब नयाँ जीवन जन्म लिँदै हुनुहुन्छ, नयाँ जीवनको प्राप्ति हुँदैछ। जन्म जन्मका कामना र मनोकामनाहरू, इच्छाहरू पूर्ण हुँदैछन्। भगवानको कृपा र कुल पितृको कृपाहरू प्राप्ति हुँदैछ र तपाईँको सूर्य, मङ्गल, बुध र तपाईँको लागि विशेष कृपा प्रदान गर्दैछन्। एकादश भावमा, धनको भावमा गएर यी ग्रह षष्ठै ग्रहको योगहरू रहेका कारणले मल्टिनेसनल, इन्टरनेसनल, विदेशी कम्पनी, विदेशबाट, संस्थाबाट विदेशका कामहरू तपाईँका लागि एकपछि अर्को काम, पञ्चम भावमा पूर्ण दृष्टि, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, संस्था, देश विदेशबाट अरबौं रुपियाँको लाभहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। अत्याधिक धन प्राप्तिको योग बनेको छ। तपाईँको आर्थिक स्थिति बलियो रहनेछ। केही उत्तरदायीमा खर्च बढे पनि समस्याहरू हल भएर जानेछन्। यहाँ साक्षात लक्ष्मीको कृपा, कुबेरको कृपाहरू यस कुम्भ राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीहरूलाई केही चुनौती भए पनि तपाईँको लागि पढाइमा अलिकति ध्यान लगाएर अगाडि बढ्नुभयो भने, एकाग्रतालाई ध्यान दिनुभयो भने उच्च शिक्षाको प्राप्ति हुनेछ। आफ्नो मेहनतको फल कहीँ जाने छैन। जीवनमा रुँदै कराउँदै यो साढे सतीको दशामा तपाईँले ठुला ठुला नराम्रा प्रभावहरू भोगिरहनु भएको थियो भने अचानक ठुलो सफलता मिल्नेछ। काम गर्ने व्यक्तिहरूलाई आफ्नो वरिष्ठ अधिकारी राम्रो सम्बन्ध स्थापित गर्ने सुफलको प्राप्ति हुन सक्ने समस्या केही छन् भने ती हटेर जानेछन्। सानो तिनो व्यापार व्यवसायमा हल्का फुल्का समस्या भए पनि धैर्य राखेर अगाडि बढ्नुहोला। ठुला ठुला समस्याका तपाईँले सामना गरिसक्नु भएको छ। एउटा सानो समस्या आउँदा डराउनु पर्ने छैन। उन्नति, प्रगति, राजपद, प्रतिष्ठा, लग्जरी लाइफको योगहरू छ। विदेशी माध्यमद्वारा लाभित हुन सक्ने देखिन्छ। स्वास्थ्यमा उतार चढावको सम्भावना छ। प्रेम सम्बन्धमा मिलेजुले फलको प्राप्ति हुनेछ। इष्टमित्रप्रति राम्रो योगहरू छन्। वैवाहिक जीवन सम्बन्धमा राम्रो छ। सानातिना समस्याहरू हल भएर जान्छन्। लामो दूरीको यात्राको योगहरू बनेको छ भनेदेखि तपाईको विदेश जाने यदि सपना थियो, विदेशको काम बनेको थिएन, विदेशमा जान सकिएन, पुग्न सकिएन भने पनि तपाईको विदेशको एकदमै शुभ योगहरू, विदेश यात्राको योगहरू, विदेशको भिजा लाग्ने योगहरू बनेको छ। भाग्य उदयको योग छ र लक्ष्मीको कृपा बनेको छ। अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी कुम्भ राशिको भविष्यवाणी लिएको छु। जति पनि हेर्दै हुनुहुन्छ लाइक अनि सेयर अनि कमेन्ट गर्नुहोला र जनवरी महिनामा करियरको दृष्टिकोणबाट कुम्भ राशिका व्यक्तिलाई निकै दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। तपाईको लागि आफ्नो काबिलियतमा, आफ्नो सङ्घर्षमा विजय प्राप्ति गर्न सक्ने देखिन्छ। दशम भावको मङ्गल महाराज अष्टम भावमा पूर्ण दृष्टि, 11औं भावमा सूर्य र बुधले तपाईलाई चाहिँ धनको लक्ष्मी, अष्टलक्ष्मी योगको निर्माण गरेका छन् भने यस समयमा तपाईले शनि पञ्चम भावमा बसेर बृहस्पतिसँग पूर्ण दृष्टि राख्नेछन् र सबै ग्रह राम्रोसँग सम्बन्ध बनाउनेछन्, जसले तालमेल बिना तपाईको लागि अप्ठ्यारा परिस्थितिबाट विजय प्राप्ति, बीचमा खुसी र मान सम्मान इज्जत यताउताको कुरालाई हेर्दा पनि तपाईको जीवनमा आर्थिक स्थिति बलियो रहनेछ। मङ्गल ग्रहले पनि तपाईलाई अति उत्तम प्रतिफल र परिणाम दिनेछन्। कामको सिलसिलामा, पढाइको सिलसिलामा, ट्राभलको सिलसिलामा विदेश यात्रा जाने अवसरहरू र यात्राको योगहरू करियरमा सफलता प्रदान गरेको देखिन्छ। व्यापार व्यवसायमा सानातिना समस्याहरू अन्त हुँदै जानेछन् र उधारको कारोबार नगर्नुहोला। धेरै पटक प्रयास गर्दा सप्तम भावको केतुले चाहिँ तपाईलाई अलिकति पति र पत्नी या पार्टनरसिपमा गरेको काममा प्रभाव पार्न सक्ने देखिन्छ। तर विदेशको माध्यमबाट, विदेशी कम्पनीबाट तपाईलाई ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको लाभहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। व्यापारमा राम्रो लाभ उठाउन सक्नुहुनेछ। घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति सम्पूर्ण तपाईँका भाग्यमा लेखेका छन्। नयाँ घर बनाउने, नयाँ घरमा प्रवेश गर्ने अत्यन्तै उत्तम प्रतिफल र परिणामको योगहरू देखिएको छ। भाग्य चिट्टाको योग छ, लटरीको योगहरू देखिन्छ। जीवनमा यस्तो समय फेरि आउला नआउला, तपाईँका जीवनमा महान महान योगहरू बनेका छन्। खुसियालीका योगहरू बनेका छन्, धन सम्पत्तिको योगहरू बनेको छ, राज्य पद प्रतिष्ठाको योगहरू बनेको छ। अब आर्थिक पक्षको कुरा गर्ने भने जहाँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई आर्थिक दृष्टिकोणबाट पूर्वाधार तपाईँको धेरै राम्रो योग छ। यो महिनाको सुरुवात 4 ग्रह तपाईँको एकादश भावमा हुनेछन् र 6 प्रकारको ग्रहले तपाईँलाई एकादश भावमा पूर्ण दृष्टि राखेर विभिन्न माध्यमद्वारा विदेशबाट, स्वदेशबाट, multinational, international, offline, online, digital market, एनजिओहरूसँग सम्बन्धित विभिन्न ठाउँबाट धन सम्पत्ति, चिट्टा लाभहरू, गुप्तधनको लटरी, भाग्यचिट्टाको योगहरू, धन आउन सक्ने अप्रियसित लक्ष्मीको योग, तपाईँले पनि कल्पना नगरेको ठाउँबाट धन सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू आदि प्राप्त हुन सक्ने योगहरू देखिन्छ। र यो महिना पूर्वाधारमा तपाईँको केही प्रकारको लाभहरू प्राप्ति हुन सक्छ। महिनाको उत्तरदायीमा 13 तारिकबाट शुक्र, 14 तारिकबाट सूर्य र 16 तारिकबाट मङ्गल र 17 तारिकबाट बुध विभिन्न ग्रहहरूले राशि परिवर्तन गर्नेछन्, जसले गर्दाखेरि तपाईँको अत्यन्तै बढोत्तरी धनको वृद्धि, सुख सुविधाको योग छ। केही चुनौती पनि नआउलान् भन्न सकिँदैन। अन्तमा अलिकति ग्रहको स्वस्ति शान्ति गर्नुहोला, दान पुण्य गर्नुहोला। शनिको कृपाले धन प्राप्ति हुन विदेशी माध्यमबाट, विदेशी कम्पनीबाट देखिएको छ र बहुराष्ट्रिय कम्पनीसँग तपाईँले रहेर काम गर्दा लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। र स्वास्थ्यको दृष्टिकोणबाट जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ उहाँहरूको लागि लगभग स्वास्थ्यमा त्यति नराम्रो छैन। लामो समयबाट रोगी, बिरामी, कष्ट, भय आदिका सामना गर्नुभएको थियो भने रोग बिमारबाट पनि मुक्ति पाउने योगहरू छन्। आनन्द लिनेछ। यसको उत्तरदायीमा स्वास्थ्य समस्या चाहिँ अलिअलि रहन सक्छन्। घुँडाको समस्या, पेटको समस्या, केही पाचन क्रियासँग सम्बन्धित, तन्त्रसँग सम्बन्धित समस्याहरू बढ्न सक्छन्। ग्यास्ट्रिकको समस्या रहन सक्छ। यो महिनाको उत्तरदायीमा सूर्य, मङ्गल, बुध जस्ता ग्रहहरूले तपाईलाई चल्नेछन्, जसका कारणले केही प्रभावहरू पार्न सक्छ। पेटमा ठुलो आन्त या आँखामा, खुट्टामा समस्याहरू रहन सक्छन्, पेटको समस्या रहन सक्छ, कुनै चपेटमा पर्न सक्नुभएका कारणले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने योगहरू छन्। नजरअन्दाज नगर्नुहोला, खानपिनको विशेष ध्यान दिनुहोला, दिनचर्यामा ध्यान दिनुहोला, थोरै समस्या हुन सक्छ। लापरवाही कुनै पनि कार्यमा नगर्नुहोला, आफैलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला, अनुशासनको पालन गर्नुहोला। र तपाईँको जीवनमा तपाईँको राहुले या केतुले थोरै प्रभाव पार्ने भएको कारणले गर्दाखेरि टाउको दुख्ने, नराम्रा सपनाहरू देखिने त्यो स्थिति बढ्न सक्छ। त्यसकारणले राहु केतुसँग सम्बन्धित अलिकति दान पुण्यहरू गरेर अगाडि बढ्नुहोस्। तपाईँको भाग्य पक्कै पनि उदय हुनेछ, नराम्रो दोषहरू पनि हटेर जानेछ, भाग्य उदय हुनेछ। जय शम्भु, जय महादेव भन्दै भन्दै अगाडि बढ्नुहोला। सबैको कल्याण हुनेछ, सबैलाई राम्रो हुनेछ, सबैको उन्नति हुनेछ भने त्यसपछि प्रेम जीवन र वैवाहिक जीवनको बारेमा मैले चर्चा गर्दैछु।
प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्ने हो भने तपाईको प्रेम सम्बन्धका लागि अलिकति उतार चढाव नै रहन सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई बृहस्पति महाराजको अवस्था पञ्चम भावमा विराजमान, पञ्चमेश बुध शुक्र बुध महिनाको सुरुवात एकादशी भावमा प्रेम जीवनमा तपाईको बढोत्तरी हुनेछ। तपाईको प्रियजनप्रति झुकाव हुनेछ। तपाईको प्रेममा एक अर्काप्रति सामाजिक कार्यहरूमा केही अलिकति शङ्कापद उत्पन्न हुन सक्छ, तर फेरि एक आपसमा प्रेम पनि बढ्नेछ। सामाजिक कार्यमा तपाईको लागि राम्रो हुन सक्ने देखिन्छ र सहयोग गर्ने योगहरू पनि छन्। तेस्रो व्यक्तिको हस्तक्षेप, तेस्रो व्यक्तिका कुरा सुन्नु, घर परिवारमा लडाइँ गर्नु, शङ्कापद कुरामा आउने कार्यहरू नगरिदिनु होला। प्रेम विवाहको योग छ र विशेष गरेर एकअर्काप्रतिको प्रेममा सुझाव र निकटता, प्रेम वृद्धि, विवाहित जीवनमा केही चुनौती भए पनि त्यसमा सप्तमवेश राहुको दोष, केतुको दोषलाई शान्ति गर्नुभयो भने राम्रो हुन्छ। शनि महाराजले सूर्य सप्तम एकादशी भावमा भएर 14 तारिकबाट ग्रह परिवर्तन गरेर अलिकति नराम्रो प्रभाव चाहिँ ल्याउन सक्ने भएको कारणले कसैको कुराहरू सुन्ने अनि लडाइँ गर्ने, झगडा गर्ने कार्यहरूलाई त्याग गरिदिनु होला र समाधानीपूर्वक अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको लागि धन कमाउनमा सफल हुनुहुनेछ। पति पत्नी बीचको साथ र प्रेम जीवनको साथ सपोर्टहरू हजुरहरूलाई प्राप्ति हुने निश्चित रूपमा रहेको छ। कोही प्रकारको बाधाहरू हटेर जानेछ भने अब पारिवारिक जीवनको बारेमा मैले कुराकानी गर्दैछु। पारिवारिक जीवनमा तपाईको व्यक्तिगत जीवन अर्को दर्शन देख्न पाउनुहुन्छ भने यो महिना शनि महाराज विराजमानले तपाईलाई यो महिनाको सुरुवातमा मङ्गल एकादशी भावमा अर्को भावमा र यसले बृहस्पति महाराजको ग्रहले पनि तपाईको लागि शुभ रहनेछ। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, मङ्गलको दृष्टिले परिवारमा केही घटनाहरू सदस्य बीचमा घटाउन सक्छ, केही नराम्रो अवस्थाहरू सिर्जना गर्न सक्छ। तर तपाईको लागि सबैको समस्यालाई बुझेर समाधान गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ र आफ्ना इच्छा मनोकामनाहरूलाई टाढा राखेर, समस्याहरूलाई टाढा राखेर पहिला प्राथमिकता घर परिवारलाई दिनुभयो भने राम्रो हुन्छ। र सुरुवातमा तपाईँको एकादश भावमा सूर्य, मङ्गल, बुध यो महिनाको उत्तरदायीमा 13 तारिक पछिको ग्रहको प्रभावले केही समरथमा बढ्ने र परिवारमा सम्पत्ति बिक्रीको योगहरू बन्न सक्छ। विदेशी माध्यमबाट परिवारमा पनि धन लाभ उठाउन सकिने देखिन्छ र यसै गरी भाइ बहिनीको सम्बन्धमा यो महिना पूर्वाधार अनुकूल रहनेछ र तपाईँको लागि अनि आर्थिक सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। आवश्यकता पर्दा क्षेत्रमा आर्थिक उन्नति, प्रगति र विदेश जाने योगहरू र विदेशको सपनाहरू देख्नुभएका लागि पनि राम्रो रहेको छ र सम्बन्ध, प्रेम सम्बन्धमा वृद्धि हुनेछ। र यदि कुनै पनि व्यक्तिको लागि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ र कुनै समस्याबाट झुलिरहनु भएको छ, भोगिरहनु भएको छ भने शनिबारको दिनमा श्री शनि चालिसाको पाठहरू गर्नुहोला। बुधबारको दिनमा गौमातालाई हरियो चाराहरू खुवाउनुहोला। शुक्रबारको दिनमा साना कन्याहरूको चरण छोएर आशीर्वाद लिनुहोला। महालक्ष्मीको बीज मन्त्रको जप गर्नुहोला। यसले जीवनमा आराम र सुख सम्पत्तिको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै यस राशिफलबाट बिदा चाहन्छु। नयाँ सालको 2026 को म हार्दिक मङ्गलमय शुभकामना सबैलाई टक्राउन चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै राम्रो योग्य ज्योतिषको सल्लाह सुझाव लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सबैजनाले सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।